हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मनिषा कार्की युट्युब च्यानलमा। आज पनि म हिजो अस्तिको जस्तै डेली भ्लग बनाउन गइरहेको छु। हिजो अस्ति चाहिँ मैले अलि बिहानबाटै बनाउने हुन्थेँ र आज चाहिँ मैले कार्यव्यस्तताले गर्दा बिहानदेखि बनाउन पाइनँ। सो अहिले 4 बजेको छ, मैले 4 बजेबाट चाहिँ भ्लग बनाउन सुरु गरेको छु। हजुरहरूले पनि हेरेर मलाई साथ सपोर्ट गर्नुहोला। नानीको चाहिँ होमवर्क गर्ने टाइम भएको छ, यिनी होमवर्क गर्दैछिन्। आइएनसी यता हेरिसो त। नानीको लेखाइ चाहिँ यस्तो छ। चाहिँ नानी चाहिँ अहिले सफासँग लेख है, राम्रो भएको छ। साथीहरू, हजुरहरू को कोलाई मनपर्छ यो कुखुराको पाङ्ग्रा? म चाहिँ आज पाङ्ग्रा बनाउँदैछु। सो पाङ्ग्रा खाना चाहिँ मिठो लाग्छ, तर यसको सफा गर्ने यसको काम चाहिँ अलि झन्झटिलो लाग्छ मलाई, तर पनि मलाई मनपर्ने भएको भएर म आज बनाउँदैछु। यहाँ चाहिँ अहिले मैले पाङ्ग्रालाई उसिन्न राखिरहेको छु। यस्तो गरेर चाहिँ यसलाई यो पाक्दैछ आज चाहिँ। साथै पाङ्ग्रामा मिसाउनको लागि चाहिँ मैले यहाँनिर यति कलेजो पनि ल्याएको छु। कलेजो र पाङ्ग्रा फ्राई गरेर खाँदा एकदम मिठो हुने भएको भएर कलेजो पाङ्ग्रा बन्दैछ आज चाहिँ। अब चाहिँ यो पाकेर मैले यहाँ सफा गर्दैछु। यसको चाहिँ यो मलाई बोसो निकाल्नुपर्छ नि त राम्रोसँग, त्यही भएर यो चाहिँ अलिक मलाई गर्नलाई गाह्रो लाग्छ, तर खानालाई चाहिँ सबभन्दा मलाई मनपर्ने चाहिँ फेरि यही नै हो। मिठो चिज खानको लागि त दुःख गर्नै पर्यो, त्यही भएर म चाहिँ यहाँ दुःख गर्दैछु साथीहरू। यसरी योलाई सफा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले सफा गरेर यसरी मसिनो मसिनो पिस बनाएर काट्दैछु साथीहरू। हजुरहरू पनि यो बनाएर खानु होला, पाङ्ग्रा एकदमै मिठो र टेस्टी बन्छ। मलाई चाहिँ यो एकदमै मनपर्छ, तर यसलाई बनाउन ओर्न चाहिँ सफा गर्न ओर्न चाहिँ अलिक दुःख नै लाग्छ मलाई चाहिँ। अरू त त्यस्तै हो, खाना चाहिँ मिठो हुन्छ। अब चाहिँ मैले बनाउनलाई सुरु गरेँ। यहाँनिर चाहिँ तेल खौलाउनु पर्ने थियो। अब चाहिँ साथीहरू यो पाकिसकेको छ, हेर्दै हेर्नु त खाउँ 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 हरर बाफ आइरहेछ, खाउँ खाउँ लागि भइसकेको छ। यो चाहिँ मैले पाकिसक्यो साथीहरू पाङ्ग्रा। भन्नु सन्चै हुनुहुन्छ भनिदेऊ नि, म सन्चै छु भनिदेऊ।
हेलो, सन्चै हुनुहुन्छ? म सन्चै छु।
अँ
धन्यवाद।
के भन्छ?
धन्यवाद।
धन्यवाद रे, धन्यवाद भन् दर्शन नि गरिदेऊ न एकचोटि।
दर्शन।
दर्शन गुड आइएनसी। फाइनली साथीहरू पाकेर रेडी भइसकेको छ। सो म यो खाएर पनि ट्राई गर्दैछु। दामी।
भयो। एकदम मिठो भएको छ। यसलाई चाहिँ मैले अलिअलि गोलभेडा राखिदिएको छु, ग्रेभी जस्तो बनाएर चाहिँ, अनि खानासँग नै खान हुन्छ, त्यही भएर यस्तो बनाएको मैले। दामी भयो। अहिले चाहिँ मैले खानासाना खाएर नानी बाबु सुताएर सो अब म पनि सुत्न लागेको साथीहरू। आज चाहिँ मेरो भिडियो अलिकति सानो बनेको छ, किनकि आज मैले भ्लग बनाउन पनि अलि ढिलै सुरु गरेको थिएँ। सो साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? प्लिज साथीहरू, मेरो भिडियो हेरिदिनुहोस् र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हस् त साथीहरू, thank you so much, bye bye.